योमरीको बारेमा मैले यहाँ चाहिँ एकदम रिनाउन्ड सेफहरू हुनुहुन्छ। अब हुन त सन्तोषजीको खाना त योमरी होइन, तरै पनि उहाँ चाहिँ योमरी बनाउनमा चाहिँ अति माहिरै होला, हेर्न साथै बनाउन सक्नुहुन्छ होला। तसर्थ मैले योमरीको परिकारको बारेमा I don't want to enter into characteristics of yomari, तर यसको जुन किसिमको महत्त्व छ यो चाहिँ निकै अपरम्पार छ। जस्ट टेक एन एक्जाम्पल, हामीले नयाँ घर बनायौँ, त्यहाँ चाहिँ त्यो घर चोख्याउन हामी योमरीले लुई गर्छौँ होइन, अनि घर चोकिन्छ। यस्तै अब हामी ह्याप्पी बर्थडे गर्छौँ, 2 वर्षको ह्याप्पी बर्थडे गर्दाखेरि योमरीको माला लगाएर ह्याप्पी बर्थडे मनाउँछौँ। कुनै पनि राम्रो काम गर्दाखेरि योमरी नभई हुँदैन। यहाँसम्म कि हाम्रो रातो मच्छिन्द्रनाथको नरिवल गुराउने जात्रामा, नरिवल खसाल्ने जात्रामा एकैचोटि नरिवल खसाल्ने त होइन नि, सुरुमा चाहिँ चोख्याउनुको निमित्त योमरी खसाल्छ। लगायतको यसको महत्त्व एकदमै राम्रो छ र खानामा पनि योमरी एकदमै राम्रो छ। मैले अहिलेसम्म सुनेको छैन योमरी खाएर कोही छेरेको, कोही पनि छेरेको छैन। एकदमै यो हाइजेनिक खाना। यसमाथि पनि अहिले हाम्रो आशिषजीले भन्नुभएको थियो कि यसलाई चाहिँ प्रिजर्भ गरेर तपाईँले चाहिँ आज योमरी बनाएर 7-8 दिनपछि पनि खान मिल्छ भन्ने कुरा उहाँले जुन गर्नुभयो, यसलाई हामीले मार्केटिङ गर्नु पर्यो। अब एउटा राम्रो कुरा मैले यहाँहरू समक्ष निवेदन गर्न चाहेँ, हुन त दुईवटा कुरा छ। अब हाम्रो विकास मानजी, म यहाँहरूको जनप्रतिनिधिको हैसियतले उहाँ वडा अध्यक्षमा हुनुहुन्छ, this is his second tenure, मेरो पनि सेकेन्ड टेन्यर हो मेयरको हैसियतले। We spend 8.5 years होइन, यो दौरानमा चाहिँ हामीले धेरै कामहरू गऱ्यौँ। उहाँले पनि विश्राम लिनुभएको छैन, मैले पनि विश्राम लिएको छैन। अनवरत श्रृङ्खलाबद्ध तवरले चाहिँ हामीले काम गर्दै आइरहेको सन्दर्भमा हामीले धेरै कुराको डेलिभरी गर्दै आइरहेका छौँ। अब म त्यतातिर गइनँ, त्यतातिर गयो भने यहाँहरूलाई अलिक बढी नै समय लाग्छ। तसर्थ I don't want to enter into there. मात्र एउटै कुरा के त भन्दाखेरि मैले दुईवटा कुराको सन्दर्भ निकालेँ। एउटा चाहिँ योमरी है। अब योमरीको सन्दर्भमा अस्ति हामी आसाम गएका थियौँ। आसामबाट रातो मच्छिन्द्रनाथ, कामरू कामाख्याबाट चाहिँ मच्छिन्द्रनाथ ल्याएको। तसर्थ हाम्रो ललितपुरमा मच्छिन्द्रनाथको जात्रा भनेपछि यो मुलुक मात्र होइन, विदेशमा पनि ख्याति प्राप्त, एकदम one of the longest festivals in the country, in the world हो यो। तसर्थ त्यो जात्राको विषयमा चाहिँ हामीले त्यहाँ गएर कामरू कामाख्यामा गएर चाहिँ हामीले एउटा चाहिँ इन्टरनेसनल सिम्पोजियममा हामी भाग लिन गयौँ। त्यहाँ चाहिँ one of the presentations was intangible heritage, was on intangible heritage. त्यसको पिक्चराइज गर्दाखेरि, त्यो प्रेजेन्टेसन गर्दाखेरि चाइनाले चाहिँ 38वटा इन्ट्यान्जिबल हेरिटेज अमूर्त सम्पदामा चाहिँ नामाङ्कन दर्ता गरिसकेको, इन्डियाले चाहिँ 13वटा, अरू 8, 9, 4, 5 धेरैले गरिसकेको। तर जब नेपालको नाउँ आयो यत्रो जिरो, नथिङ, केही पनि रहेनछ। त्यसपछि हामी जानेलाई त चित्तै दुख्यो, ए बाबा हाम्रोमा यहाँ चाहिँ यति इन्ट्यान्जिबल हेरिटेजका आइटमहरू छन्, अमूर्त सम्पदाहरू प्रशस्त छन्, तर हामीले चाहिँ के पनि गरेको रहेनछ होइन। भन्दै गर्दा why not, हामी अब किन नगर्ने भनेर चाहिँ हामीले सुरसार कस्यौँ। यसमा फेरि एउटा दुईवटा अर्को कुरा के त भन्दाखेरि योग, YOG योग, यो भनेको हाम्रो यो कर्मभूमि, धर्मभूमि, तपोभूमि, महादेवको भूमि, सन्त सनाथ सन्त महात्माहरूको भूमि यो हो र उहाँहरूले गर्ने एक्सर्साइज भनेको योग हो। तसर्थ योग वाज स्टार्टेड इन नेपाल। हाम्रो देशमा योग सुरु भएको हो, हिमालय क्षेत्रमा तपस्वीहरूले सुरु गरेको योग हो। तर हामीले चाहिँ दर्ता गर्न गएनौँ युनेस्कोमा। तसर्थ हाम्रो मित्र राष्ट्र भारत साह्रै चलाक छ। मित्र राष्ट्र भारतले चाहिँ YOG योग भनेन, उसले YOGA yoga भनेर नामाङ्कन दर्ता गर्यो। अब हामी चाहिँ योगको हामी हस्ती, तर अब गयो, it doesn't come back now. अब के गर्ने, फर्किँदैन। अब उहाँले दर्ता गरिसक्यो, इन्डियाले दर्ता गरिसक्यो। भन्दै गर्दा कोलम्बियाको नाउँ सुन्नुभएको होला यहाँहरूले। कोलम्बियाको चाहिँ कफी मेकिङ।
उनीहरूले जसरी कफी बनाउँछ त्यो coffee making procedure is intangible heritage register in UNESCO भनेपछि अब हामीले कफीको बारेमा जे गरे पनि रजिस्टर हुँदैन। अनि नेक्स्ट आइटम के त भन्दाखेरि मोरक्कोको चाहिँ तमाखु तान्छ, त्यसलाई हबल बबल भन्छ। ऊ त्यहाँनिर चिलिम राखेर यहाँनिर चाहिँ बसेर क्वार्र क्वार्र तमाखु खाने जुन एउटा सिस्टम छ त्यो पनि मतलब चाहिँ वर्ल्ड हेरिटेज साइटमा चाहिँ दर्ज भएको छ। भन्दै गर्दा हामी कहाँ यस्तो यस्तो कुरा हेऱ्यो भने त कति छ कति छ, गुल्डु गुल्डुका होइन, तर हामीले चाहिँ रेजिस्टर गरेका थिएनौँ। तसर्थ हामीले चाहिँ होइन यो चाहिँ एउटा दर्जा चाहिँ गर्नै पर्छ। हामीले विकास मान्छे हामीले चाहिँ छलफल गऱ्यौँ, यो हाम्रै कार्यकालमा एउटा न एउटा आइटम चाहिँ युनेस्को अमूर्त सम्पदा सूचीमा चाहिँ दर्ता गर्ने भनेर चाहिँ हामीले मतलब एउटा निर्णय गऱ्यौँ र सोही बमोजिम हामीले चाहिँ काम अगाडि बढायौँ र हामीले नेपाल सरकारलाई चाहिँ हामीले अनुरोध गऱ्यौँ कि यो काममा नेपाल सरकार हेज टु टेक लिड, हामीले गरेर हुँदैन, नेपाल सरकारले यसको चाहिँ लिडरसिप लिनुपर्छ भनेर हामीले भन्यौँ। नभन्दै नेपाल सरकारले चाहिँ एउटा सूचना सार्वजनिक गर्यो र अस्ति चैत्रको मसान्तभित्रमा त्यो सूचना अनुसार पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 77 जिल्लाको 753वटै पालिकाभित्रको अमूर्त सम्पदाको लिस्टिङ पेश गर्नुहोस् भनेर चाहिँ नेपाल सरकारले सूचना जारी गर्यो। त्यो सूचना जारी गर्दाखेरि ललितपुर महानगरपालिकाको पहलमा हामीले यहाँको विभिन्न किसिमको खलपुच जातीय सङ्घ संस्थाहरूलाई चाहिँ एक महिनासम्म हामीले वर्कसप गऱ्यौँ, सेमिनार गऱ्यौँ, how to make Yomari भनेर चाहिँ योमरी बनाउनुको निमित्त चाहिँ त्यसको प्रोसिजियरहरू, त्यसको इन्ग्रिडियन्ट्सहरू आदि इत्यादि सबै सिकायौँ र अन्ततोगत्वा हामीले एउटा थेसिस पेश गऱ्यौँ नेपाल सरकारलाई। यो चाहिँ हाम्रो तर्फबाट ललितपुर महानगरपालिका र यहाँको नेवारहरूको तर्फबाट चाहिँ we want to enlist Yomari as the intangible heritage of Nepal भनेर हामीले चाहिँ पेश गऱ्यौँ। त्यो बेलामा चाहिँ नेपालभरिबाट जम्मा 105 जनाले, 105वटा समूहले चाहिँ आफ्नो प्रस्तुति पेश गरेको थियो, तर 104वटा फेल, हामी मात्रै पास। अब यो भनेको चाहिँ 104वटा फेल भयो, हामी चाहिँ पास भयौँ र हामीलाई अस्ति नेपाल सरकारले चाहिँ हामीलाई पत्र दियो कि तपाईँहरूको योमरी अब चाहिँ युनेस्कोमा पठाउनुको निमित्त फिट, तर you have to do tons of further work, अझ बढी काम चाहिँ तपाईँले गर्नुपर्छ। त्यो भनेको के त भन्दाखेरि एउटा पिएचडी गर्दाखेरि यत्रो थेसिस पेश गर्नुपर्छ भने, शोध ग्रन्थ पेश गर्नुपर्छ भने अब योमरीको सन्दर्भमा यत्रो यत्रो दुईटा थेसिस चाहिँ पेश गर्नुपर्ने रहेछ। त्यसैले यसलाई चाहिँ डबल पिएचडी भनेका छौँ हामीले चाहिँ, होइन। अब यो गर्नको निमित्त आउँदो मार्च महिनासम्ममा this submission is required to be made on or before end of March. त्यसको निमित्त हामीले होमवर्क गरिरहेका छौँ। अब हामी चाहिँ let's keep our fingers crossed, हामी चाहिँ यो सबै कुरा ठिक हुन्छ भनेर चाहिँ हामी आशावादी भएर बसौँ। किनभने यसमा चाहिँ चाहिने किसिमको म्यान पावर, हाम्रो चाहिँ एकजना doctor Monalisa Maharjan, she did her PhD on intangible heritage, उहाँलाई चाहिँ हामीले सहयोग लिएका छौँ र a bunch of people has been involved on this endeavour, यो काममा चाहिँ लागेका छौँ र हामीले मार्चको एन्डसम्ममा चाहिँ यो पेस गरेर हामी चाहिँ युनेस्कोमा योमरी दर्ता गराउने पक्षमा हामी लाग्दैछौँ। जब यो दर्ता हुन्छ त्यसपछि यो विश्वमा अहिले लगभग 210वटा मुलुकहरू छन्, कसैले पनि जसरी योगा चाहिँ इन्डियाले लिए जसरी योमरी चाहिँ हामीले लिन्छौँ। ल, कुरा यति हो है। अब एउटा राम्रो कुरा मैले तपाईँलाई सुनाएँ, अब अर्को एउटा पनि राम्रो कुरा छ है, त्यो चाहिँ धेरै बेर लाग्दैन। हामीले चाहिँ युनेस्कोमा चाहिँ हामीले एउटा लगभग 6-7 महिना अगाडि हामीले एउटा प्रस्ताव पेश गऱ्यौँ। त्यो भनेको चाहिँ युनेस्को क्रिएटिभ सिटिज नेटवर्क, त्यसमा चाहिँ सदस्य हुनुको निमित्त उनीहरूले 8वटा क्राइटेरिया राखेको छ। त्यो 8वटा क्राइटेरियाहरूमध्ये चाहिँ हामीले चाहिँ ललितपुर महानगरपालिकालाई सिटी अफ म्युजिक, UNESCO Creative Cities in the field of म्युजिकमा चाहिँ हामीले अस्ति दर्ता गऱ्यौँ। यो चाहिँ अहिलेसम्म यो विश्वमा अघि भने जस्तै 210वटा मुलुकहरू छन् लगभग, त्यो मध्येमा चाहिँ अहिलेसम्ममा 72वटा देशले चाहिँ 72वटा देशका दसौँ हजार सहरले चाहिँ सहरमध्ये 72वटा सहरले चाहिँ म्युजिक सिटीको नाममा घोषणा गरेको रहेछ। र अस्ति अक्टोबरको 31 तारिकमा चाहिँ ललितपुर महानगरलाई चाहिँ म्युजिक सिटीको नाममा चाहिँ घोषणा भयो। तसर्थ यो पनि हाम्रो निमित्त एकदमै महत्त्वपूर्ण कुरा हो। तर अहिले त्यो युनेस्को यो जुन क्रिएटिभ सिटिज नेटवर्क भन्ने शीर्षक अन्तर्गत आठवटा विधामा चाहिँ नाम दर्ता गर्न सक्ने रहेछ। त्यो मध्ये, त्यो आठवटा मध्ये चाहिँ एउटा चाहिँ हाम्रो ग्यास्ट्रोनोमी पनि छ। हामीले गएको वर्षमा चाहिँ हामीले ग्यास्ट्रोनोमीमा गर्ने कि म्युजिकमा गर्ने भनेर हाम्रो छलफल भएको थियो। अनि कतिपय साथीले चाहिँ ग्यास्ट्रोनोमी राम्रो छ, हाम्रो यहाँ नेवारी खाना त एकदमै राम्रो छ, होनाचको पसल क्या फर्स्ट क्लासको छ होइन, त्यस्तै क्वाचको पसल झनै मिठो छ आदि इत्यादि कुरा गर्दाखेरि चाहिँ होइन होइन यो पटक चाहिँ हामी ग्यास्ट्रोनोमीमा नजाने म्युजिकमा जाने भनेर हामीले दर्ता गऱ्यौँ। तसर्थ अब चाहिँ मैले यहाँहरू समक्ष हाम्रो सन्तोषजी हुनुहुन्छ लगायतसँग चाहिँ मलाई सहकार्य गरेर हामीले ग्यास्ट्रोनोमीमा पनि जानु पर्ला कि है त। This is homework for Santosh. Okay Santosh, ल मैले यति नै कुरा राखेँ। अब पुनः पनि यमरी पूर्णिमाको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक शुभकामना। हामीले चाहिँ यमरी पूर्णिमा, यमरीको मतलब यो अमूर्त सम्पदामा ललितपुर महानगरपालिका सूचीकृत भएको हुनाले we are over the moon, हामी निकै खुसी छौँ अहिले। तसर्थ त्यो खुसियाली साथासाथ गर्नको निमित्त हाम्रो विकास मानजीको संयोजकत्वमा एउटा कमिटी छ। त्यो कमिटीको तत्वावधानमा भोलि यमरी पूर्णिमाको दिनमा हामी मङ्गल बजारको कार्तिक दबुलीमा यमरी कसरी बनाइन्छ डिस्प्ले गर्ने, यसमा राख्नुपर्ने इन्ग्रिडियन्ट्सहरू के के छ, मरमसला के के छ त्यो पनि हामी देखाउँछौँ। र त्यो यमरी बनाइसकेपछि हाम्रो चलन चल्ती अनुसार भकारीमा राखेर पूजा गर्नुपर्छ। बनाउन साथ त्यहाँ चाहिँ भकारीमा पूजा गर्छौँ। त्यसपछि चारौँ दिनमा हाम्रो नियरेस्ट एन्ड डियरेस्टहरूलाई, हाम्रो स्यान्या भन्छ नि होइन, हाम्रो आफन्तहरूलाई चाहिँ घर पाहुनाको रूपमा बोलाएर हामीले चाहिँ यमरीको भोजन खुवाउँछौँ। त्यो सम्मको विधिको बारेमा चाहिँ भोलि हाम्रो लाइभ डेमोन्स्ट्रेसन छ मङ्गल बजारमा। त्यसैले यहाँहरू सबैलाई त्यो कार्यक्रममा उपस्थित भइदिनको निमित्त हेर्नु हुन र यमरी चाख्नको निमित्त पनि मैले यहाँहरू निम्तो गरेँ है त। यति कुरा व्यक्त गर्दै यो कार्यक्रम एकदमै राम्रो कार्यक्रम छ। आशिषजीहरूलाई धेरै धेरै धन्यवाद, कुलिनरी आर्ट्स इन्स्टिच्युटलाई चाहिँ एकदमै धन्यवाद र ललितपुर महानगरपालिकाको तर्फबाट यहाँहरूसँग सक्ने हदसम्म, मिल्ने हदसम्म हामी चाहिँ सहकार्य गर्न तयार छौँ भन्ने कुरा व्यक्त गर्दै आजको यस कार्यक्रममा मलाई चिफ गेस्टको रूपमा बोलाएर जुन यहाँले सम्मान गरिदिनु भयो त्यसको लागि thank you very much. हस् त, नमस्कार, जोजोलप्पा।